किसिम साथी नानी आज किसिम साथी
अझै राम्रो थियो दाइको छोरी पनि नाच्छ।
अब त्यो भइसकेपछि के भयो त भने अब
दाइको छोरी कति राम्रो आज आएको छैन है।
लिएर आए, सरासर आए ब्राह्मण। अब त ऋषिले त नुहाउनु पर्यो, गङ्गा स्नान नुहाउनु भनेर लागेको।
सानो छ बिचरा, कति राम्रो नाच्दो रहेछ।
अब लुगा पनि फुकाल्नु पर्यो, सबै लुगा फुकालेर राखेर त्यो तक्षक नागले त्यो कमण्डलु हेरिरहेको रहेछ। उनी नुहाउन डुबुल्की मार्न थालेको बेलामा टपक्क टिपेर नारायण कुदाउँदै जब कुदाउँदै रहेपछि अब आगो अब लुहाएर आउँदा त छैन, तक्षक नागले लैसकेछ। अब तक्षक नागसित चाहिँ गएर भन्दा चाहिँ सारा जाउँदा उसले दिँदै दिएन कमण्डल। नदिएपछि सारा मुद्दा गरी इत्यादि सारा चिज गरिसकेपछि अब अन्त्यम भइसकेपछि फिर्ता त भएछ, त्यो कमण्डल फिर्ता त भएछ, फिर्ता भए पनि त्यो इख्रेछ र ती ऋषिलाई त्यो रिस भएको रहेछ र सारा सर्प होम गर्नुपर्छ भनेर चाहिँ नि जन्मेजयलाई नारायण चढाए।
राम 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 नारायण
हे महाराज, साध्य छैन महाराज भनेर यतातिर स्वामी सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन।
हरे राम त्यतिखेर लागे बताउन।